प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर अलेक्जान्डर गुरुङको जिसु बढाई। र आज हामीहरू यसरी धुम्म कुहिरो हुँदै तल मिरिकतर्फ फेरि गइरहेका छौँ, दार्जिलिङ मिरिक, जहाँ दार्जिलिङ खरसाङको डिनेरीका हाम्रा भाइ बहिनीहरू त्यहाँ भेला भएर एउटा युथ एक्जुबरेन्स भइरहेको छ। अनि त्यो युथ एक्जुबरेन्समा भाग लिँदै हामी पनि एउटा त्यो युथ एक्जुबरेन्सको मेम्बर बन्दै हामीहरू जहाँ गएका छौँ। साथै हाम्रो यो दिव्यवाणी प्रस्तुतिको तर्फबाट हाम्रो युवक युवती अनि त्यो युथ एक्जुबरेन्स किन गरेको के हो यो विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। र आउनुहोस् हामीहरू लागौँ मिरिकतर्फ। दर्शकवृन्द, मसँग हुनुहुन्छ हाम्रो एकदम युवा फादर प्याट्रिक लेप्चा, सलेसियन हुनुहुन्छ जिसुबाटै। र हुनु चाहिँ उहाँ यहीँ हाम्रो हिल्सको सुरुको हुनुहुन्छ, तर अहिले फिलहाल उहाँ क्यालकाटा नीतिकामा, क्यालकाटामा प्रोभिन्सियल I mean प्रोभिन्सको youth director तपाईँ है।
यस, हजुर, एकदम ठिक भन्नुभयो।
अन्त हामी अति नै खुसी छौँ, हाम्रै माझको एकजना है युथ डिरेक्टर हुनुहुन्छ।
हजुर।
र आज हामी यो श्रृङ्खलामा हामी आएका छौँ दार्जिलिङ खरसाङको युथहरूलाई केही ज्ञान बाँड्नु त होइन, तर है उनीहरूको युथकै विषयमा जानकारी दिँदै ग्रोइङ अपको विषयमा म तपाईँलाई अब तपाईँले एज अ युथ डाइरेक्टर पनि हो नि एज अ पर्सन है, आजको युवा पिँढी भनौँ, अब क्याथोलिक युवा पिँढीमा है के भन्छ युवकहरूको कति आवश्यकता अनि कति खाँचो छ जस्तो लाग्छ?
फादर, तपाईँलाई धन्यवाद। सर्वप्रथम तपाईँले यो दिव्यवाणी प्रस्तुतिमा बोलाउनु भयो अनि मेरो जानकारी दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। र हजुर, मलाई एक वर्ष भयो प्रोभिन्सियलले मलाई युथ डेलिगेट बन्न, र यो एक वर्ष बादमा, एक वर्षभित्रमा म यो वेस्ट बेङ्गल, नेपाल अलिक घुमेँ र युथहरू तपाईँले भन्नुभयो कतिको आवश्यक छ।
हजुर
युथ छैन भने त अब सायद यो बेसी भन्नु नसक्ला, तर संसारै छैन जस्तो लाग्छ। विशेष गरी यो हाम्रो चर्चमा अब युथ छैन भने त्यहाँ के भन्नु उमङ्ग छैन, विशेष गरी जोय छैन।
ज्यू,
किनभने हाम्रो पोपले अहिलेको फिलहालको उहाँको होइन क्रिस्टुस भिभितमा लेख्नु भएको छ है,
हजुर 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 हजुर,
क्राइस्ट is alive भन्नुभएको छ। Because youth is alive, therefore church is alive. So हाम्रो धर्मप्रान्तलाई, हाम्रो गिर्जालाई, हाम्रो मण्डलीलाई यो किनभने अलाइभ गर्नको निम्ति, जीवित राख्नको निम्ति हामीलाई युथ चाहिन्छ।
ज्यू ज्यू ज्यू। र यो प्रसङ्गमा के हो फादर, युथहरूको पनि एउटा गुनासो छ क्या, युथहरूको गुनासो है।
हजुर
म पनि यो डिनरीको डिन हुनाले म उनीहरूसँग वार्तालाप गर्छु होइन, र उनीहरूको एउटा गुनासो मलाई मन पनि पऱ्यो, अलिक जायज पनि लाग्यो क्या। र उनीहरूले भन्छ कि अब जहिले पनि youth are the future, youth are the future भनेर भन्छ, तर प्रेजेन्ट चाहिँ के हो भनेर चाहिँ सोध्छ है। अब उनीहरूलाई पनि कस्तो कस्तो लाग्छ, youth are the church of tomorrow अरे, बट what about today भनेर सोध्छ क्या।
हजुर हजुर, त्यो एकदम सही प्रश्न हो र यो एकदमै उनीहरूको सही प्रश्न हो। किनभने हामीलाई सधैँ भन्छौँ तिमीहरू भोलिको भोलिको होइन, तर पोपले नै भन्नुभएको छ नो, युथ अफ now, अहिलेको। र हामीले त्यो थेगो हटाउनुपर्छ आजदेखि। युवा भाइ बहिनी तिमी भोलिको होइन, अहिलेको युथ भएर आजको मेरो रेस्पोन्सिबिलिटी मैले निभाउनुपर्छ।
म सानो के बालकै भए पनि युथ भएर आमा बाबु भएर चाहिँ कहिले पनि नदोहोऱ्याउनु, औ तिमी भोलि यस्तो हुन्छौ, तिमी अर्को साल यस्तो हुन्छौ, होइन।
हजुर
अहिले मैले सिकाउनुपर्छ, तिमी आज युथ, यो पल्लीको धर्मको युथ, आज तिमी के रेस्पोन्सिबल हुन सक्छौ, उत्तरदायित्व हुन सक्छौ तिम्रो जीवनमा, तिम्रो विश्वासमा। यो चाहिँ हामीले दिलाउनु सक्नुपर्छ।
ज्यू। र फादर अझै अब अहिलेको भनौँ यो आधुनिक भनौँ पोस्ट मोडर्न पिरियडमा है, अब निकै गाह्रो नै छ भएकै कुरा, अब स्पिरिचुअलिटीको कुरा गर्नु, आध्यात्मिकताको कुरा गर्नु है, क्रिएटिभिटीको कुरा गर्नु है।
हजुर
क्रिएटिभिटी त गर्छन्, तर भनौँ हाम्रो पालिमा जस्तो अब त्यो जुन चाहिँ हामीले गर्थ्यौँ नि, लाइक हाम्रो पालिमा it used to be more literature, music, whatever अब है।
हजुर। ए हजुर
अहिलेको जमानामा चाहिँ अब like how would you ask उनीहरूको युथको जुन चाहिँ एनर्जी छ नि त्यसलाई च्यानलाइज गर्नु कुन चाहिँ पाराले चाहिँ तपाईँले सुझाउ दिनुहुन्छ?
हजुर। सी, जुन चाहिँ युवा, जुन चाहिँ उनीहरूको यो एज छ है, त्यो धेरै उनीहरूकोमा धेरै एनर्जी छ, त एनर्जीलाई च्यानलाइज गर्नुपर्छ।
ज्यू ज्यू,
तर हामीले पहिला चाहिँ उनीहरू गीत गाउँथ्यौँ, नाच्थ्यौँ, सी त्यो चाहिँ एउटा पार्ट अफ that हो नि। तर आज हामीले सायद युवाहरूलाई चाहिँ के भने एउटा स्पिरिचुअलिटी भनिन्छ होइन नेपालीमा, आध्यात्मिकतालाई चाहिँ हामीलाई जुन चाहिँ जब क्यारिस्मेटिक के मुभमेन्ट सुरु भयो नि, त्यहाँ कति युथहरू त्यहाँ गए।
आध्यात्मिकता। हजुर हजुर,
सो त्यो खालको हामीले चाहिँ एउटा मुभमेन्ट गराउनुपर्छ, खालि नाचगानले मात्र होइन, तर उनीहरूको त्यो एनर्जीलाई च्यालेन्ज गर्न चाहिँ आज तपाईँ र म आफैले सायद के भन्नु भनेदेखिलाई नचाउनु उफ्राउनु त उनीहरूले आज है मिडियाबाट पाइरहेको छ, तर त्यो
ज्यू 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 ज्यू। हो, यो मैले तपाईँलाई यही नै सोध्नु चाहेको नि खासमा।
उनीहरूले पाइरहेको छ, तर उनीहरूले हामीबाटै देखेको छैन कि म युथ डाइरेक्टर भएर, म फादर भएर मैले मेरो स्पिरिचुअलिटी नै जिएको छैन, म पनि नाच्दैछु, म पनि गाउँदैछु, र उनीहरूले मबाट केही त पिक त पाएको छैन। तर आज म आफैलाई मेरो भोकेसनमा, मेरो पुस्नु म के भन्छ स्थिर भएर मैले मेरो राम्रो जीवन बिताएँ भनेदेखिलाई उनीहरूलाई अरूको केही छैन, साक्षी छैन, अरूलाई मिडियाको खाँचो छैन, उनीहरू अरूको गीतको खाँचो छैन। तर मैले सायद त्यो उदाहरण दिन नसक्दाखेरि हामीले च्यानलाइज गर्न नसकेको।
तपाईँले मेरो दोस्रो आउनेवाला प्रश्नको, मेरो प्रश्न यही थियो कि अब हामी सिनियर भएर प्यारेन्ट्सै भयो, प्यारेन्ट्सको पनि ठुलो भूमिका छ है।
ए हजुर हजुर हजुर
अब हामी as a priest, as a अब के भनौँ रिलिजियस होइन, गार्जियनै भनौँ होइन, हाम्रो पनि भूमिका छ नि त।
हजुर हजुर।
तर यो चाहिँ भूमिका चाहिँ अब अहिलेको मोडर्न पोस्ट मोडर्न प्यारेन्ट्सहरूले चाहिँ निभाएको जस्तो लाग्छ?
यो चाहिँ एकदम जटिल प्रश्न भयो है, निभाएको जस्तो लाग्छ लाग्दैन। सायद आजको मोडर्न प्यारेन्ट्सहरू पनि सायद यस्तो लाग्छ कि मिडियाले गर्दाखेरि है उनीहरूको हामी सबैलाई नै यो राम्रो राम्रो ज्ञान नदिएको कारण हामी कोही कोही बेला यसको चाहिँ हामी सायद के भनौँ इङ्ग्लिसमा साह्रै साह्रै ब्याड वर्ड भन्छ, बिग वर्ड हुन्छ होला, स्लेभ त होइन, तर हामी अलिक कमारो कमारो भएको कारण है म त्यो मिडिया सँगसँगै दौड्ने हुँदाखेरि होइन, अन्त म पनि त्यहीँ बिजी छु, अन्त मेरो छोराछोरीलाई त्यही तिमी त्यो नचलाऊ, त्यसमा त्यो गेम नखेल, त्यसमा भन्नु नै अप्ठ्यारो भइरहेको छ।
ज्यू ज्यू, होइन ठिकै हो।
त्यसोले गर्दाखेरि सायद आज युथ मिनिस्ट्री चाहिँ फ्यामिली मिनिस्ट्रीदेखि अलग हुँदैन भन्दाखेरि I think हाम्रो जुन चाहिँ यो मिसन छ युथसँग, त्यो चाहिँ हामीले प्यारेन्ट्ससँगै गर्नुपर्छ, नभए भने यो त्यहाँ पुरा के भन्छ डाइकोटोमी सेपरेसन हुँदैछ। त्यसकारण आमा बाबुबाट छोराछोरीमा त्यो ज्ञान आएको छैन। त्यसैले गर्दाखेरि हामी अलिकति कन्फ्युजनमै छौँ। हामी प्यारेन्ट्स र युथ सँगसँगै बसेर यो हामीले के भनौँ शिक्षा त होइन, हामीले उनीहरूलाई एन्करेज गर्न सकेको भए, उनीहरूलाई एनिमेट गर्न सकेको भए चाहिँ सायद हामी त्यो सेपरेसनलाई चाहिँ हामी मिलाउन सक्छौँ।
हजुर। र फादर तपाईँको आफ्नो अनुभव है सँगै अब आजको युवा पिँढीलाई अब हिल्सकै कुरा गरौँ है, तपाईँले सुझाव दिनु पर्यो या तपाईँको part of your thinking feeling भन्छ नि है, मेसेजै भनौँ न, सन्देश है, के दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो चर्चमा जति पनि काम गर्दै, जति पनि राम्रो काम हुँदैछ त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
हजुर
यदि भुलहरू छ भने, चर्चमा भुलहरू हुँदैछ भने औँला देखाउनुपर्छ कि यो भुल हुँदैछ भनेर। यदि फादरलाई, सिस्टरलाई, गुरुबाबुलाई न चर्चमा यो भुल हुन्छ देखाउनु सक्नुपर्छ। अनि राम्रो कुराहरू चाहिँ कदर गर्नुपर्छ। अनि मेरो जुन चाहिँ मैले पाएको विश्वास, युथले पाएको विश्वास चाहिँ अरूले गर्दा होइन, यो मैले पाएको विश्वास हो। किन युथ 18देखि 30 35 भन्दाखेरि उनी अडल्ट भइसकेको छ र आफूले पाएको विषय चाहिँ मेरो विश्वास मैले कदर गर्नुपर्छ। अरूको त्यो ब्याड एक्जाम्पल देखेर चाहिँ उनीहरूले औँला देखाएर म पनि त्यस्तै हुन्छु भन्नु होइन। सो मैले मेरो पाएको विश्वास म चाहिँ आफै स्थिर, राम्रो कुरालाई कदर र भुल हुँदैछ भने त्यसलाई चाहिँ देखाएर देखाउनुपर्छ, ब्याकबाइटिङ होइन, तर सुझाउ दिनुपर्छ। यही चाहिँ पोपले पनि भन्नुभएको छ, "Correct the erring priest, correct the erring church", किनभने हाम्रो चर्च चाहिँ वुन्डेड हिलर भएको छ। यीशु चाहिँ वुन्डेड हिलर हो भनेर। सो म त्यही भन्न चाहन्छु, एप्रिसिएट you know so त्यहाँदेखि भुलहरू देखाइदिउँ, सुझाउ दिउँ, अनि आफ्नो विश्वास चाहिँ, मैले पाएको विश्वास अरूमाथि चाहिँ निर्भर नगरौँ। म र मेरो यीशुको सम्पर्क चाहिँ मैले राख्नुपर्छ। त्यो चाहिँ मेरो युवा भाइ बहिनीलाई सानो सुझाव छ।
फादर प्याट्रिक, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी हाम्रो दैव संजोग यहाँ भेट भयो है।
हजुर, हजुर, सरप्राइज भएको तर एकदम प्लेजेन्ट सरप्राइज।
है, प्लेजेन्ट सरप्राइज, हजुर। र तपाईँको मिनिस्ट्रीको लागि पनि हाम्रो प्रस्तुतिको टोलीबाट एकदमै हार्दिक शुभकामना जनाउँदछौँ है। Thank you very much. भेट्दै
धन्यवाद फादर। सबैलाई जिसु बधाई।
दर्शकवृन्द, आज हामी साँच्ची नै अति लक्की छौँ, किनभने हाम्रो माझमा फादर डाक्टर सीएम पोल, जो चाहिँ मिडियाको एकदमै प्रोफेसर हुनुहुन्छ, अनि उहाँ स्वयंले रेडियो 90.8 रेडियो सलेसियन एफएम चलाउनुहुन्छ। उहाँ मेरो प्रोफेसर पनि हुनुहुन्थ्यो र हामी उहाँसँग यो युथकै प्रसङ्गमा, मिडियाको प्रसङ्गमा हजुरहरूसँग उहाँको पोइन्ट अफ भ्यू हामी बाँडचुँड गरिरहेका छौँ। र Father, it is a real pleasure to have met you here today. I knew that you would be coming. And as an expert in media, especially I would like to ask you some question based on youth and media.
Okay.
So, like, we talk about media education, we talk about getting our, what you call, the present generation, the youth and all, like getting them into knowing the uses and abuses of media. So first and foremost, I would like to ask you, what is your opinion on media and youth today?
Thank you, Father Alex, for this opportunity to interact with your audience, and it is my privilege. And youth and media. Today, media has come so handy for all of us that we have become both producers and consumers of the medium. Okay, so it is not a monopoly. Today, media is in the hands of everybody. The power of media is anybody can control media. So, especially for young people, they are very much into social communications, particularly to social media like Facebook, WhatsApp, YouTube. All these are in their hands, and they are most of the time with the handheld device, the smartphone.
Yeah.
So media is in their hands. The power of the media can be utilized by them to the maximum. Now the question is how they are going to utilize.
Exactly. Yeah.
I was thinking about this very often, and especially when I started the Department of Journalism and Mass Communication here in Darjeeling in Salesian College, Sonada. I've been insisting on with the students to make use of the smartphone to communicate, not only to play with it or have fun with it, but use it for as a communication tool, to use the medium of smartphone to bring to light the social issues, problems of their community, problems of their youth group, problems of the society, what is lacking, or even to inspire other people with the short productions that they can have.
Oh, yeah, thank you, Father. Thank you very much for enlightening the youth. Now, basically, I would like to ask you, like, everything has its pros and cons.
Yes, right.
So, like, especially now, as we are in the age of media convergence, so here, like, what would be the, I mean, a kind of a gauge or kind of a meter, if you would term it as, to, like, what do you call, To let the youth or individual know that, okay, he is in the right track.
On the right track, okay. This is a very important question and good question. Only day before yesterday, we had a meeting with the parents of the freshers, and they were expressing the desire to know how to train their wards, their children, their young people in the use of social media, because social media has come to pervaded the whole life of the community and especially of the young generation, that they get carried away.
Okay, right.
So how to utilize social media, particularly the smartphone, for our educational purpose in our own classroom situation. For instance, in the classroom, when I teach classroom situations, I ask the students to take out the smartphone and each one give one each job. So they make use of that smartphone to do the research on that particular topic instead of going to the library. It is easy in the class itself. So they are utilizing the smartphone facility. At the same time, they are learning from that topic and sharing it with their students. So that is one small gauge how to utilize the smartphone. Other thing is, when the new students come, we tell them, go and bring from your place, particular place, the sounds and sights, so that they can bring it to the student community and share it, and they can see for themselves where this man is coming from, what is his background, the sights and sounds of the place where he comes from. I got students from Hazaribagh, students from Delhi, I have students from Calcutta, I have students from Darjeeling, Sikkim. So these are all varieties of situations where people do not know each other. At least they can see, yeah, this is the environment, the locale, the beautiful scenery, the culture of the people, etc. This is a wonderful way of communicating with the students today.
Thank you, Father. Thank you very much. Like you brought in, like you can showcase your culture. You can showcase your what you call talents.
Talents, Many things are possible. Another thing is smart film competition on campus life, for instance, you know. Today it is not expensive to produce a short film. If you have a smartphone, you have an idea, you have a script, you have a concept, and then you go and shoot it out and express yourself. Your point of view of the campus life, your point of view of anything, your take on any situation can be done, especially in the youth Sundays, in the 2024 Youth Sundays that the college conducts, Salesian College, Sonada conducts every Sunday. It's a huge advantage for them to go out to the village every Sunday and bring back to the college life of the community, problems of the community, issues of the people. And literally I'm going to start a campus news on television, so with the inputs that I will be getting from these students. So these are the ways in which we try to engage the young people in the use of the social media, particularly the smartphones.
Right, thank you, Father. I would like to talk more with you. I mean, I've got so many questions to ask, but since we have very limited time, I wish you all the best for The endeavors you have been taking, and I'm happy to be a student.
Thank you.
I'm proud to be a student.
Thank you. Thank you.
So we'll meet again, Father. Thank you very much.
परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्सङ्गत तपाईँहरू सबैसँग होस्। महिमा अनि प्रशंसा गाउनको निम्ति सुरुमा हामीहरू परमेश्वरलाई हाम्रो कृतज्ञता प्रकट गर्दछौँ। उहाँले आफ्नो जीवनसम्म परमेश्वरको खातिर समर्पण भएको छ। त्यसो भए हामी सबैलाई पनि परमेश्वरले आह्वान गर्नुहुन्छ।
दर्शकवृन्द, हामी केही यहाँको पार्टिसिपेन्ट्सहरूसँग यो विषयमा, आजको यो जमघट विषयमा सोध्नेछौँ है। र तपाईँ कहाँको हुनुहुन्छ?
म सोनादाको।
सोनादा।
हजुर।
म दार्जिलिङको।
दार्जिलिङ हो?
हजुर, म दार्जिलिङ।
दार्जिलिङ हो है।
हजुर।
र यो हुनु चाहिँ यहाँनिर चाहिँ खास चाहिँ के भएर तपाईँहरू यहाँ आउनुभएको अहिले?
यो चाहिँ हाम्रो यहाँ मिरिकको फादर एल्बर्ट अनि मिरिकको युथहरूले चाहिँ एउटा क्याम्प जस्तो, समर क्याम्प जस्तो राख्नु भएको थियो। हामी चाहिँ यहाँ हिजोको दिन 2 तारिक चाहिँ आएको। यो चाहिँ युथ एक्जुबेरेन्ट।
यो मिरिकको युथले गरेको हो कि यो खासमा डिनेरीले गरेको?
डिनेरी लेभल पनि जेस्कोहरू पनि इन्भल्भ।
यो त जेस्कोले गरेको।
खास चाहिँ जेस्को, तर हामी चाहिँ मिरिक।
मिरिकको युथहरूले चाहिँ सहयोग गर्नुभएको।
अच्छा, उनीहरूले चाहिँ उयो लिएको होइन, लिड लिएको। अच्छा। र हुनु चाहिँ के के छ यसो मैले यहाँ हेर्दै थिएँ क्या, विदिन this 2 days अब के के चाहिँ थियो?
यो within this 2 days or 3 डेजमा चाहिँ हामीले विशेष गरी चाहिँ स्पिरिचुअल प्लेटफर्मलाई मात्रै बिचमा नराखेर चाहिँ हामीले सोसियली युथहरूलाई चाहिँ हामीले कसरी चाहिँ एकत्रित राख्न सक्छौँ है, किनकि अहिलेको युगमा त प्रेयरले मात्रै भनेर आउँदैनन्। सो हामीले चाहिँ एकदमै क्याम्पिङ, एकदमै अरूसँग इन्टरेक्सनहरू गरेर चाहिँ हामीले यो 3 डेजको क्याम्प चाहिँ बिताइरहेका छौँ।
है। अब इन्टरेक्सन त हुन त हामी गरि नै रहन्छौँ, बुझ्यो नि, इन्टरेक्सन त हामी गरिरहेको छौँ।
हजुर।
तर यहाँनिर यसको टाइटल चाहिँ "You are the light, you are the salt, you are the light" होइन। अब यो प्रसङ्गमा चाहिँ अब कस्तो पाराले चाहिँ प्रोग्रामहरू मिलाइएको छ, भन न।
हजुर, आजको "You are the salt, you are the light" है। आज यो वचन चाहिँ किन निकालिएको छ है? आज हामी विशेष गरी युवक र युवक युवतीहरू हामी धेरै ब्याक भएका देख्छौँ है। आज एउटा खानामा नुन लागेको छैन, खल्लो हुन्छ नि है। यसरी हाम्रो युथहरू अर्थात् हाम्रो चर्चमा युथको कमी छ भने त अलिक खल्लो नै हुन्छ है। त्यसरी नै हामीले चाहिँ युथहरूलाई चाहिँ भन्न कोसिस गरिरहेका छौँ आजको यो टपिकले, "You are the salt, you are the light." तपाईँ नै संसारको ज्योति हुनुहुन्छ, तपाईँहरू बिना चाहिँ हाम्रो खल्लो छ, सबै कुरा खल्लो छ, ज्योति बिना भएको अँध्यारो छ भन्न चाहन्छौँ।
भन्न मात्रै चाहन्छ है।
हजुर, भन्न र बुझाउन पनि चाहन्छौँ, साथै अघि बढाउन पनि देखाइ पनि रहेका छौँ।
देखाइ पनि रहेका छौँ हामीले।
त्यही त, त्यो सोध्नु चाहेको थिएँ कि। र अब आज भोलि सकिन्छ।
हजुर।
हुन्छ, thank you. अहिले म अरूलाई पनि सोध्छु ल।
मिसा बलिदानमा म विशेष गरी तपाईँहरू सबैको आफ्नो व्यक्तिगत
एल्बर्ट है, तपाईँलाई जिसु बढाई।
जिसु बढाई फादर।
तपाईँ यहाँको प्यारिस प्रिस्ट, साथै विशेष गरिकन दार्जिलिङ खरसाङ डिनेरीको युथको आइसिवाइएमको कोअर्डिनेटर हुनुहुन्छ है। र तपाईँलाई आजको यो विषयमा यो मेन अब्जेक्टिभ, यो जुन चाहिँ युथ सेमिनार तपाईँले गरिरहनु भएको छ नि दार्जिलिङ खरसाङ डिनेरी, अब यसको मुख्य उद्देश्य, मुख्य ध्येय चाहिँ के हो?
त्यो हाम्रो दार्जिलिङ खरसाङ डिनरी आइसिवाइएम युथ, हामी 2 सालमा एकपल्ट यो क्याम्प राख्छौँ, युथ क्याम्प। कहिले कहिले यो प्रति वर्ष पनि हुनसक्छ, एभ्री इयर पनि हुनसक्छ, तर कहिले कहिले प्रब्लमको कारणले 2 सालमा एकपल्ट हामी राख्छौँ। तर साधारणमा यो हामी युथ क्याम्प भन्छौँ, तर यो पालि हामी युथ एक्जुबरेन्ट राखेको छौँ। अनि एक्जुबरेन्टको अर्थ बकुई हुनसक्छ, थुप्रै हुनसक्छ। अनि छ, यसको अर्थ छ lively, energetic, full of life, अनि अरूको लाइट दिउने, यो छ मतलब युथ क्याम्पको। अनि यसको उद्देश्य छ कि एक अर्कोसँग भेटघाट। हाम्रो यो डिनरीमा धेरै हाम्रो प्यारिसहरू छ, तर धेरैपल्ट टाढो हुनुको कारणले एउटा ठाउँको युथ ग्रुप अर्को प्यारिसको युथ ग्रुपकोसँग सम्पर्क छैन। त्यसै कारण यो हामी 2-3 दिनको यो युथ क्याम्प अथवा युथ एक्जुबरेन्ट हामी राखेको छौँ। यसको मेन उद्देश्य छ फेलोसिप अनि एक अर्कोलाई यो आफ्नो विश्वास प्रकट गर्ने, अनि फ्रेन्डसिप पनि उद्देश्य छ, तर यो राम्रो फ्रेन्डसिप हामी एक अर्कोसँग एनरिचमेन्ट पाउनुको लागि, Healthy friendship हो।
हेल्दी फ्रेन्डसिप। हजुर, म तपाईँलाई I wanted to ask you why the topic youth यो एक्जुबरेन्स भनेर चाहिँ किन राख्नुभयो भनेर तपाईँले त्यो भन्नुभयो है। र अहिले आज भोलि हिजोदेखि सुरु भएको है?
हिजो आफ्टरनुनदेखि।
र तपाईँलाई like working as the coordinator है अफ युथ आइसिवाइएम दार्जिलिङ खरसाङ डिनेरी होइन, तपाईँको कस्तो एक्सपिरियन्स, कस्तो फिलिङ छ है? हुन त धेरै कुरो ठकठक मिल्दैन अब, but still how do you feel?
म त धेरै खुसी छु, किनभने यो जनवरी महिनामा मलाई नियुक्त गरेको छ यहाँको हाम्रो डिनरीको डिन अथवा डिन मलाई यो जिम्मेवारी दिएको छ कि तपाईँ के यो लिनु सक्छ यो भार। त म एउटा सलिजन प्रिस्ट हुनुको कारणले म एकदमै स्वीकार गरेँ, एकदमै छिट्टै स्वीकार गरेँ। तर म यति एक्सपर्ट छैन विशेष गरी नेपाली भाषामा, तर पनि मलाई इच्छा भयो न हाम्रो यो डिनरी एकदमै एक्टिभ छ, विशेष गरी हाम्रो जेस्को मेम्बर्स म देखेको छु सबै एक्टिभ छ, अनि 9 जना 12 जना, अनि सबै प्यारिसको लिडर युथहरू पनि एकदमै एक्टिभ छ। त्यसै कारण मेरो चिन्ता फिक्र थिएन, किनकि म मात्र डिरेक्ट गर्छु तर उनीहरू यो एक्जिक्युट गर्छ। त्यसै कारणले मलाई एकदमै कन्फिडेन्स भयो। अनि अब यो 2-3 दिनको प्रोग्राममा पनि म देखेको छु सबै युथ लिडर्स, जसको लिडर्सहरू एकदमै आफ्नो दायित्व रोल्सहरू निभाउँदैछ सठिक रूपमा अनि एन्थुजियास्टिकली।
हजुर, र तपाईँलाई एकदम यो गरिदिनु भएकोमा है, कोअर्डिनेट गर्नुमा धन्यवाद है। डिन म आफै हो, मैले तपाईँलाई नियुक्त गरेको खास चाहिँ because basically सलेजन्सहरूको एउटा तपाईँहरूको एउटा के भन्छ क्यारिजम है, हजुर युथ मिनिस्ट्री, हजुर
क्यारिजम हो युथ मिनिस्ट्री। अनि यो सालको हाम्रो थिम हो committed to accompanying the youth. हाम्रो यो प्रत्येक साल यो स्ट्रेना आउँछ यो रोमबाट रेक्टर मेजरको, अनि आज यो सालको छ theme committed to accompanying the youth.
हजुर, अच्छा अच्छा अच्छा, committed to youth, वाह कस्तो एकदमै अहिलेको एकदमै चाहिएको कुरो है।
या माने हो।
र तपाईँलाई पहिल्यैबाट धन्यवाद यो भार दिइदिनु भएकोमा है। र यसरी आउँदो दिन अब I just hope you will be staying here for some more years है, र we will work together.
अनि म धेरै खुसी छु किनकि हाम्रो यो DYD हाम्रो डायोसेसन युथ डिरेक्टर पनि एकदमै एनर्जेटिक छ अनि मलाई हर वक्त यो प्रोत्साहन दिँदैछ। अनि म बोलाउन चाहन्छु हाम्रो सर फादर जर्ज लेप्चा, अहिले कालिम्पोङ मदर अफ गड।
राम्रै है।
अनि म धेरै खुसी छु, म फादरको अन्डरमा छु, यो डिनमा काम गर्दछु, तर फादरको निर्देशक अनुसार यो पालि एकदमै रेस्पोन्स राम्रो भयो, एकदमै 150 जना जस्तै युथहरू आएका छन्। एकदमै मलाई खुसी लाग्यो। अनि फादर आज बिहान यो एनिमेसन लिनुभयो, विशेष गरी आइसिवाइएमको उद्देश्य के छ, यसको अर्थ के छ अनि बुझाइदिनुको लागि म फादरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फादर जर्ज लेप्चा।
इनफ्याक्ट है, thank you. I wanted to call George है, भाइलाई, फादरलाई। मैले यो क्वेसनै बनाएर हिजो राखिरहेको थिएँ एज अ डिवाइडी होइन। आजको युथ, क्याथोलिक युथ, हाम्रो डायसिसको युथ भनौँ है, what is the need, अब उनीहरूको निड चाहिँ के छ जस्तो लाग्छ?
सर्वप्रथम म यस इन्टरभ्यू दिनु अगाडि मेरो युवा भाइहरूलाई एक दुईजनालाई यहाँ बोलाउन चाहन्छु है। भाइ प्लिज कम this side.
मेरो क्वेसन पनि छ भाइ बहिनीहरूलाई पनि छ।
सर्वप्रथम दार्जिलिङ धर्म प्रान्तमा हाम्रो क्रिस्त विश्वासीहरूले जसले यस च्यानललाई हेरिरहनु भएको छ सबैजनालाई मेरो क्रिस्टमा जिसु बढाई अनि सबैजनालाई नमस्ते अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको आशिष। अनि सर्वप्रथम म फादर एलेक्स अथवा एलेक्जेन्डर गुरुङलाई हाम्रो जो डायसिसको प्रोविका साथै हाम्रो दार्जिलिङ खरसाङ डिनरीको डिन हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। यसरी उहाँले मलाई एक दुईवटा कुरा आइसिवाइएम अथवा हाम्रो क्याथोलिक युथको विषयमा राखिदिनु लाउनुभयो। अहिलेको हाम्रो आइसिवाइएमको मिसन हेऱ्यो भने चाहिँ क्याथोलिक फेथमा युवा भाइ बहिनीहरूलाई बढाउनु, साथै उनीहरूलाई गस्पल भ्याल्युजसँग अगाडि बढाउनु, साथै विशेष गरी उनीहरूले होलिस्टिक ग्रोथ देखिन्छ, होलिस्टिक सर्वाङ्गीण विकास भनिन्छ जसलाई, त्यसको लागि हामीहरू काम गरिरहेका छौँ।
सर्वाङ्ग
किनभने युवाहरू भनिन्छ the power house होइन, power house the house of power. त्यसै कारणले गर्दाखेरि त्यसको विशेष उद्देश्य छ हाम्रो। अनि विशेष गरी अहिलेको निड हामी देख्दैछौँ, the world is so tantalizing होइन, वर्ल्डले उनीहरूलाई धेरै कुरा आशिष पनि छ, at the same time blessing in disguise पनि भइरहेको छ। त्यसर्थ हाम्रो युवा भाइ बहिनीहरू धेरैवटा एभिन्युजहरू छ उनीहरूले आफ्नो जीवनमा लिनुपर्ने, त्यतिमध्ये असल एभिन्युजहरू के के छ त्यसलाई पाएर अगाडि जाओस्, विशेष गरी आफ्नो धर्मप्रान्तको, आफ्नो विश्वासको अनि साथै सामाजिक विकास पनि गर्दै अगाडि जाओस् भन्ने मुख्य उद्देश्य हो।
फादरलाई अझ एउटा प्रश्न छ नि, अब अहिलेको प्रसङ्गमा अहिलेको आधुनिक पोस्ट मोडर्न युग भयो, अब यहाँनिर अब आफ्नोमा भएको ऊर्जा एनर्जी है, युथ त झन् रोबस्ट विथ एनर्जी, यो च्यानलाइज गर्नुको लागि है धेरैवटा कुरोहरू छ र यीमध्ये अब एउटा कुरो हामी छान्छौँ नि, अब लाइक विशेष गरिकन स्पिरिचुअलिटी, आध्यात्मिकता है।
हजुर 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 हजुर
अब यो चाहिँ यो क्याम्पलेमा होस् या जुनै पनि कार्य गर्दाखेरि any program we hold है, यो स्पिरिचुअलिटीमा एनर्जी च्यानल गर्ने यो चाहिँ अब कस्तो प्रणाली चलाउनु सकिन्छ या चलाउनु भइरहेछ?
हजुर। यो हाम्रो दार्जिलिङ खरसाङ डिनेरीको यस युथ एक्जुबेरेन्टमा चाहिँ विशेष गरी थिम रहेको छ you are the salt of the earth and you are the light of the earth। अनि यो दुईवटा थिमलाई लिएर हामीले अगाडि बढाइरहेका छौँ। अनि विशेष गरी यो सेमिनार अथवा सानो 2 दिनको हाम्रो युवाहरूको झुन्डलाई अगाडि बढाउँदाखेरि उनीहरूलाई थिम पनि दिएको थियो कि without word of God we cannot proceed further, without word of God we cannot proceed further। त्यसै कारणले गर्दा उनीहरूलाई अगाडिबाटै जनाएको थियो कि प्रत्येकजनाले एउटा एउटा आइटम प्रेजेन्ट गर्नुपर्ने based on biblical theme, like could be dance, could be song, could be one act play or could be anything, but it should be based on gospel passages। अनि आज बिहानै पनि हाम्रो दिन सुरु भयो लेक्सियो दिभिनाबाट। अहिले तपाईँ आफै पनि एउटा हाम्रो डायसिसको एउटा रिसोर्स पर्सन हुनुहुन्छ एससिसीमा। त्यसै कारण आज बिहानको सभामा एससिसीमा युवाले कसरी भाग लिनुपर्ने, युवाहरूको योगदान कतिको छ, because हामी भन्ने गर्छौँ युवाहरूलाई future of the church, but they are the church, they are the pillars होइन। त्यही कारणले गर्दा उनीहरूले नै यसमा भाग लिएको अझै राम्रो भन्ने त्यसरी हामीले बढाएका छौँ। साथै अहिले हाम्रो आफ्टरनुनको सेसनमा पनि त्यसरी नै उनीहरूलाई थुप्रो थुप्रै बाइबलको भर्सहरू दिएका छन्, त्यहीँबाट निकालेर उनीहरूले कहाँबाट पाएको भनेर उनीहरूले निकाल्नेछन्। साथै यो चाहिँ बेस अफ हाम्रो स्पिरिचुअलिटी होइन, स्पिरिचुअलिटी यो छ अनि यसमै हामी अगाडि बढाउँदै जाने। अनि धेरैवटा तकनिकीहरू छन् स्पिरिचुअलिटी जान्ने, तर बेस चाहिँ सेल्फ विटनेसिङ है, being the disciple of Christ।
र तपाईँले जुन चाहिँ वर्ड अफ गड भन्नुभयो नि, मलाई चाहिँ यो अति नै घतमा लाग्यो, मलाई यो साह्रै मनपर्छ, because हाम्रो बेसिक स्पिरिचुअलिटी त त्यसमै बेस छ है।
हजुर हजुर,
र तपाईँलाई धन्यवाद, तपाईँ आइदिनु भयो कालिम्पोङबाट होइन।
thank you very much.
र म तपाईँकै निर्देशनमा है भाइ बहिनीहरूलाई म केही सोध्न चाहन्छु।
मेरो
भाइहरू मात्रै देखेँ नि त है।
हाम्रो मृणाल यहाँ हाम्रो जोएल सिंह हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो दार्जिलिङ खरसाङ डिनेरीको प्रेसिडेन्ट हुनुहुन्छ। साथै हाम्रो मृणाल सेक्रेटरी, उहाँहरूलाई तपाईँहरूले सानो तपाईँहरूले वार्तालाप गर्न सक्नुहुन्छ।
हजुर है, म सबैलाई जसले एन्सर गरे पनि हुन्छ हो। यहाँ मेरो दुईजना मेरो प्यारिसनर हो है।
यहाँ प्यारिस है।
र you are the salt of the earth, you are the light of the world होइन। र यो थिममा विशेष गरिकन आफ्नो पाराले, अब आफ्नो सानो पाराले है, यो थिमलाई कसरी अघि बढाउने पुऱ्याउने, how would you like to make this a reality?
सर्वप्रथम त हामीले यो हाम्रो जुन चाहिँ सेमिनार छ, जुन चाहिँ एक्जुबरेन्ट छ, हामीले मेनली चाहिँ के राख्यौँ भने यो थिम किन छान्दाखेरि हाम्रो यो वर्षको जुन चाहिँ प्रचारको वर्ष होइन, Year of proclamation, यसमै आधारित हामीले यो सल्ट र लाइट चलाएको हो।
Year of proclamation.
हामी युवाहरू चाहिँ कस्तो हुनुपर्छ, हामी नुन जस्तो हुनुपर्छ, हामी ज्योति जस्तो भएर सारा संसारलाई हामीले आफ्नो देखाउनुपर्छ होइन, युवापनहरू
मेरो भन्नुको तात्पर्य चाहिँ अब यो देखाउनु चाहिँ आफ्नो पाराले प्र्याक्टिकली गर्नु हो भने चाहिँ what would you do भनेर
होइन। प्र्याक्टिकली अब हेर्नुभयो भने होइन, एक्चुली यहाँ जे हुँदैछ त्यो चाहिँ हाम्रो एक्चुली आफ्नो आफ्नो उयो आइडियाजहरू नै चलाइरहेको छौँ हामीले, प्र्याक्टिकली यही गरिरहेको छौँ। यो मिसन आज हामीले जुन चाहिँ चलाइरहेको छ होइन, यसमा थिम अनुसार साथसाथै हामीले यो सोच विचार गरेरै गरेको, हाम्रो सबैको आफ्नो आफ्नो भ्युजहरू छ हाम्रो सबैजनाको। यसमा चाहिँ यसलाई यो थिमलाई चाहिँ कसरी सञ्चालन गर्नुपर्ने भनेर चाहिँ यही विषयमा हामीले अघि बढाइरहेछ, त्यति नै।
होइन। सञ्चालन भन्नाले नि, I mean to say what would you do to be the light of the earth?
As a personally, okay sorry, personally चाहिँ as a salt as a light, अब हुन त I have many visions है पर्सनली त, अब म I cannot go individually, मेरो यस्तो छ उस्तो छ भन्न सक्दिनँ, तर म एउटा ग्रुपमै भनौँ भने म एउटा मेरो फ्यामिली मेम्बरमा, यो जेक्सको फ्यामिली मेम्बर भनौँ भने हाम्रो दार्जिलिङ खरसाङ डिनेरीको युवाहरूलाई चाहिँ अझै प्रेरणा र प्रोत्साहन दिन चाहन्छु है, स्पिरिचुअलिटीमा अझै बढ्ने, अन्त हामीले यो प्रकारको अझै प्रोग्रामहरू अझै गर्दै जान सकौँ, जसमा कि हामी युवाहरूलाई अझै प्रेरणा दिँदै जान सकौँ।
That's what I wanted to.
साथसाथै आउने दिनहरूमा उनीहरूकोबाट पनि न्यू आइडियाज, न्यू भ्युजहरू पाउन सकौँ भन्ने चाहिँ हाम्रो मुख्य त्यही छ विषय।
ओके, अब अहिलेको जमाना we talk about media, we talk about entertainment है, we talk about Christ also होइन सर। लाइक अब समहाउ अब एउटा प्र्याक्टिकल पर्सपेक्टिभबाट हेर्दाखेरि स्पिरिचुअलिटी है एकपट्टि छ है, तर सँगसँगै लाइक अब त्यो बोरिङ खालके, बोरिङ मान्दै भन्यो भने त मजा आएन नि त, हो कि होइन? त्यो कराइले गएको जस्तो हुन्छ नि। तर अब स्पिरिचुअलिटीलाई चाहिँ to make it entertaining within एकदम राम्रो पाराले, बुझ्यो नि है, एन्टरटेनिङ। सो लाइक अब यसलाई एन्टरटेनिङ बनाउनु चाहिँ लाइक अब कस्तो तत्त्वहरूले चाहिँ हामीले स्पिरिचुअलिटी एन्टरटेनिङ बनाउन सक्छौँ जस्तो लाग्छ?
सर्वप्रथम त सबैजनालाई जिसु बढाइ छ। अनि अब हामीले फादरको प्रश्न अनुसार कसरी चाहिँ हामीले स्पिरिचुअलिटीलाई चाहिँ एन्टरटेनिङ गराउन सक्छौँ। अब स्पिरिचुअलिटीलाई हामीले एन्टरटेनिङ बनाउनुको लागि चाहिँ हामीले फर्स्ट कुरो चाहिँ अब मेन एउटा मतलब स्पिरिचुअली भन्नु बित्तिकै बाइबल आइ नै हाल्छ, एक आइहाल्छ।
ओके, आध्यात्मिकता भयो, परमेश्वरको वचन,
र अब हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ जस्तै हामीले यसमा गरेको थियौँ, यो एक्जुबेरेन्टमा पनि हामीले एउटा बिब्लिकल थिम दियौँ। अब बिब्लिकल एउटा कुनै एउटा बाइबलबाट एउटा थिम दिएर त्यहाँबाट एउटा एक्ट गर्ने र यसरी अब हामीले कसै अरू प्यारिसहरूलाई अरू मतलब अरू युथहरूलाई यसरी एउटा थिम दिएर उनीहरूलाई त्यहाँबाट आफ्नै उनीहरूको आफ्नै त्यसलाई के भनिन्छ, आफ्नै क्रिएटिभिटीले कुनै एउटा त्यहाँबाट एक्ट निकाल्नु सक्यो भने चाहिँ मलाई चाहिँ लाग्छ यसरी नै हामीले यसलाई एन्टरटेनिङ बनाउन सक्छौँ।
क्रिएटिभिटी होइन। सो अब है, मैले भन्नु मतलब फेरि मैले उल्टा प्रसङ्ग पनि भनेको होइन नि, होइन? तर अब एन्टरटेनिङ भनेर चाहिँ अब मजा पनि आउनु पऱ्यो नि त है, मजा पनि आउनु पऱ्यो। जस्तै मलाई अब यो काम गर्नु परिरहेको छ, मलाई मजा आएको छैन, मैले कराइले इन्टरभ्यू लियो भने त्यसमा के देख्छ, ए त गर्नै पर्छ भनेर। तर अब एन्टरटेनिङ भन्दा चाहिँ I should also enjoy. मेरो यहाँ दुईजना भाइहरू छ, 2 हप्ता कि 3 हप्ता चाहिँ यिनीहरूले जोर प्र्याक्टिस गरेको छ, मेरै प्यारिसनरहरू है। अब यहाँ आएर स्टिभन अनि मेरो भाइ अगस्टिन है, यहाँ आएर चाहिँ तिमीहरूलाई अब क्या, अब हिजो आज भोलिसम्ममा, अब अहिलेसम्ममा चाहिँ कस्तो फिल लागिरहेछ कि या छुट्टी मागेर, अब छुट्टी मागेर आएको हो, एट काम पनि छोडी छोडी आएको एट भन्ने भइरहेको छ कि कस्तो भएर, like what is your experience?
अगस्त। सर्वप्रथम त म सबैलाई जिसु बढाइ गर्न चाहन्छु र मलाई यहाँ आएर कस्तो फिल हुँदैछ भन्दाखेरि चाहिँ मेरो घरमा इन्भाइरोमेन्ट अर्को छ, मेरो साथी अरू साथीहरूसित इन्भाइरोमेन्ट अर्को छ। यहाँ आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो डिफ्रेन्ट प्यारिसहरूको साथीहरूसित भेट गर्न चाहन्छु, उनीहरूसित इन्टरेक्ट गर्नु मैले समय पाएको छु, उनीहरूको प्रब्लम्सहरूलाई बुझ्ने मैले समय पाएको छु, अनि उनीहरूलाई इन्करेज गर्ने, उहाँले पनि मलाई इन्करेज गर्ने चाहिँ मैले बेस्ट टाइम पाएको छु योमा चाहिँ।
Okay,
ताकि ऊ भन्छ नि के भन्छ, कुवाको भ्यागुता चाहिँ कुवामा बसेर चाहिँ फाइदा छैन। त्यस कारण हामी चाहिँ हाम्रो प्यारिसमा खालि बन्द नभएर चाहिँ अरू डिफ्रेन्ट प्यारिसहरूसित चाहिँ इन्टरेक्ट गऱ्यो भने चाहिँ उनीहरूको प्रब्लम्सहरू के छ, उनीहरूको युथमा के चल्दैछ, उनीहरूको त्यो आइसिवाइएम ग्रुपमा के चल्दैछ, त्यो हामी बुझ्न सकिरहेको छौँ।
सो भनेपछि तिमीलाई खेरो चाहिँ लागेन है?
लागेको छैन। हजुर।
अगस्टिन के भन्छौ? अगस्टिन तिमी के भन्छौ?
सर्वप्रथम चाहिँ म सबैलाई जिसु बढाइ भन्न चाहन्छु। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यतिखेर अब यो युथ क्याम्पमा चाहिँ म नआएको भए चाहिँ उता चाहिँ अब के हुन्थ्यो, पहिला जस्तो अब फराकिलो बाटोमा म हिँड्दै थिएँ, अब त्यो बाटो छोडेर चाहिँ म चाहिँ एकदम साँघुरो बाटोमा हिँड्नु चाहन्छु है। अनि यहाँ आएर चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ अब यस्तो खालके फिल भयो कि जसमा कि अब जतिवटा पनि जस्तै आज मास बसेँ अनि कतिवटा अब उयोहरू एक्टिभिटिजहरूमा मैले भाग लिएँ होइन, कतिलाई छुएँ, त्यसमा चाहिँ मलाई अत्यन्तै अब उयो के भन्छ खुसी आएको छ क्या। त्यो हाम्रो एक्टिभिटी नाटकहरूबाट त्यो कतिलाई छुयो होला, कतिलाई छुएन होला है। अनि फर्स्ट टाइम यो यस्तो इन्टरभ्यूमा बसेकोले गर्दाखेरि अलिकति अब उयो मुखबाट अब त्यो उयो नर्भस त्यस्तो शब्दहरू अलिकति निकाल्न सकिनँ है, तर पनि ट्राई गरेको यति नै भन्न चाहन्छु।
एनिवे भन्नुको मतलब चाहिँ तिमीले चाहिँ आज यहाँदेखिको भोलि जाँदा चाहिँ खुसी भएर जान सक्छौ होइन?
नमस्ते फादर।
खुसी भएर कि मलाई आएर मेरो यो 2 दिन चाहिँ खेरो गएन होइन?
हजुर फादर। हजुर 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 यस फादर।
2 दिन प्लस कति दिन तिमीहरूले उयो गरेको, के
हजुर हजुर।
अरे उयो गरेको, प्र्याक्टिस गरेको होइन? ल okay, thank you very much. ल दर्शकवृन्द, यसरी यो मिरिकमा हामीहरू केवल दार्जिलिङ खरसाङ डिनेरीको मात्र नभएर हाम्रो मिडिया पार्टनर हामीसँग दार्जिलिङ टेलिभिजन दिव्यवाणी प्रस्तुतिसँग मिडिया पार्टनर गरेर आउने 90.8 Salesian FM का फ्यामिली पनि हामीसँग छ। र हाम्रो यहाँ नानीहरू चाहिँ नर्थ इस्ट, कोही अरुणाचलको छ, कोही शिलङको, कोही गुवाहाटी, अझै एक दुईजना उता भित्रै छ। र I just wanted है to end up this show in this way, North meets East. So how did you feel like your internship out here? I mean, from a youth perspective, এই যে প্রোগ্রাম হচ্ছে না, একটা ইউথের জন্যে, ইউথের জমঘট আছে। সো একটু ইউথ পার্সপেক্টিভ থেকে, you yourself, you're youth. তো এখানে এসে মানে এই ইউথ পার্সপেক্টিভ থেকে যতজন সঙ্গে দেখাশোনা হলো, আপনার কি অনুভব আছে?
অনুভব প্রচণ্ডই ভালো। I am privileged to be here today with Father CM Paul, with RJ Samir and RJ Brian. I have got to learn so many new things. I have got to interact with new youth, and I have got to know the purpose of the gathering, and I have learned so many new things. It was amazing meeting Father Patrick, you, and many new people, even him behind the camera. And it was quite a privilege, like, to come across such big, big personalities and good people, and it's a very positive environment, and it's like people should come here if they haven't.
Thank you, thank you. আপনার নাম মনীষা, না?
Manisha Bhowmik.
So I would like to ask someone from Shillong.
Yeah, yes, from Shillong.
Someone from Shillong, how do you feel? How do you the youth energy? I mean, did you feel any?
Yeah.
Did you feel that I mean, it was lacking?
No, they were very nice. They were very friendly. Like I interviewed one. His name is Patham, something like that. I forgot. So it was very nice. They were very interactive. They were very active at the same time. They were friendly also. So, and regarding Darjeeling and Mirik, I feel at home because even Shillong is like this.
Yeah.
And to be honest, I don't want to go back.
You can come with me if you want. That's also on live television, I'm saying. So there we have someone from Arunachal Pradesh. What's your name?
Taso.
Taso?
Taso.
Taso.
Yeah.
Okay, what's your experience about the youth and Darjeeling?
Oh, Darjeeling, it's beautiful, and the people here, they are too kind. I have met some girls over here, and they are really kind and sweet.
Okay, you found them kind and sweet.
Yeah, they are nice.
So be careful, you may be victim of diabetes. You may be victim of diabetes. So it's very एकदमै मजाको है। यो एउटा हामीले एउटा राम्रो मौका पायौँ। मेरो छेउमा एउटा उर्वराउँदो भाइ छ पिटर, जसले रिजेन्सी गर्दैछ, ऊ पनि युथै हो है। र भाइ यो जाने जाते जाते तिमी के भन्नु चाहन्छौ?
म के भन्न चाहन्छु भने पहिला म पनि यहाँ युथमा यसरी नै आउने गर्थेँ, अनि त्यो दिनहरू याद आयो, अनि आज यसरी उनीहरूलाई सघाउने मौका पाएँ एउटा ब्रदर भएर आएर, अन्त अति नै राम्रो थियो। अहिले धेरै प्रोग्रेस हुँदै रहेछ भन्ने मलाई लाग्यो। अहिलेको युवाहरू चाहिँ अति नै एडभान्स हुँदै जाँदैछ दिन प्रतिदिन, उनीहरूको सोचहरू धेरै बदलिँदै जाँदैछ। त्योहरू चाहिँ हामीले ड्रामाहरू गर्दाखेरि देख्यौँ, नयाँपन देख्यौँ, नयाँ जोस। त्यसै कारण यसलाई उनीहरूलाई अल the best भन्न चाहन्छु। Thank you father.
ल ल, thank you भाइ। हुन त हामीले ड्रामाहरू त भयो, बिब्लिकल सोहरू भयो, जुन चाहिँ हामीले खिच्नु सकेनौँ किनभने हिजो भएको थियो है। र हामी यसरी नै अघि बढ्दाखेरि हाम्रो भाइ यहाँ समीर भाइ हुनुहुन्छ, जसलाई चाहिँ मैले पहिल्यैदेखि नै, उहाँ पनि इसाई नै हुनुहुन्छ है। र भाइलाई अलिकति अगाडि बढाउँछु नि है। र भाइ जाति जाति अब तिम्रो एकदम एफएम स्टाइलमा, बुझ्यो नि, एफएम स्टाइलमा, आरजे स्टाइलमा है, साइन आउट भन्दा पनि युथहरूलाई के अझ अब एउटा क्रिस्चियन पर्सपेक्टिभमै है के सुझाव दिन चाहनुहुन्छ?
हजुर, या साइन आउट हजुर। ओके, फर्स्ट अफ अल आज हामी यहाँ आयौँ र डन बस्को फ्यामिली अनि ब्रदर्स, हाम्रो फादर प्याट्रिक अनि एभ्री वान here, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी अघि फादर प्याट्रिकले पनि भन्दै हुनुहुन्थ्यो कि हाम्रो युवाहरू होइन, उहाँले एकदमै राम्रो कुरा गर्नुभयो भन्दाखेरि हामी जहिले पनि भोलि भन्छौँ, युवाहरू चाहिँ भोलिको कर्णधारहरू भन्छौँ, तर why tomorrow, why not today भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि म पनि यही भन्न चाहन्छु कि टुमोरो नेभर कम्स, भोलि आयो भने फेरि हामी भोलि भनेर पर्खन्छौँ। एउटा कविताको पङ्क्ति भन्न चाहन्छु म कि सुन है मेरी बहिनी, सुन है मेरे दाजै हो, भोलि र भोलि नभनी काम गर्ने बेला आजै हो भनेर नेपालीमा छ। अनि कलकरेसो आज भनेर कबीरले पनि भन्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि विशेष गरी हाम्रो ख्रिस्टीय जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले हामी विभिन्न कुरामा हामी अघि आइरहेका छौँ, तर हामी एउटा विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ प्रभुमा हामी कसरी बढ्नु सक्छौँ र प्रभुलाई एउटा सेन्टर बनाएर चाहिँ, किनकि भन्छ कि our body is our church, right? So हामीले आफ्नो शरीरलाई परमेश्वरमा सौँपेर चाहिँ अनि परमेश्वरको राज्यको लागि युवाहरू, विशेष गरी ख्रिस्टीय युवाहरू कसरी अघि आउन सक्छन् भन्ने विषय पनि यो 3 दिवसीय जुन चाहिँ यहाँनिर एउटा जमघट भइरहेको छ, यसबाट पनि विभिन्न विशेष गरी क्याथोलिक समुदायबाट आएका युवाहरूले, विभिन्न प्यारिसबाट आएका युवाहरूले सिकिरहनु भएको छ। र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई यही भन्न चाहन्छु कि जे पनि गर्छौँ हामीले परमेश्वरलाई साक्षी राखेर उनलाई दिएर गरौँ। वचनले पनि भन्छ हितोपदेश 16:3 कि जे पनि गर्छौ त्यो परमेश्वरलाई सुम्पिदेऊ र तिम्रा हरेक योजनाहरू सफल हुनेछन् भनेर, होइन। अनि म पनि जति पनि हेर्दै हुनुहुन्छ क्रिस्चियन युवाहरूलाई मात्र नभएर सबैलाई नै यदि हामीले गडलाई सेन्टर बनाएर केही कुरा गर्छौँ भने मेरो विश्वासले मात्र नभएर तपाईँको विश्वास जुन ईश्वरमा छ त्यसले तपाईँको काम सफल बन्छ भन्ने आशा मैले गरेको छु र तपाईँलाई पनि त्यो कुरा भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अति नै अति नै मिठो, भनौँ very correct quotation to end conclude है। र तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद, तपाईँहरूले समय दिनुभयो, मैले पनि तपाईँहरूलाई समय दिएँ, कस्तो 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 सुन्दर छ है। र सबैलाई धन्यवाद। क्यानुट सर तपाईँलाई धन्यवाद। दर्शकवृन्द, आजको यो श्रृङ्खला हामी यहीँ समाप्त गर्नेछौँ, यहीँ अन्त गर्नेछौँ। भनौँ एउटा युनिक पाराले आज हामीले अन्त गर्न पायौँ। तपाईँहरूले तपाईँहरूको क्रिया प्रतिक्रिया मलाई लेख्न सक्नुहुनेछ। मेरो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो वाट्सएप नम्बर छ 9641872925। र आजलाई यो श्रृङ्खलालाई यहीँ अन्त गर्दै हजुरहरू सबैबाट बिदा लिन चाहन्छु। म फादर एलेक्जेन्डर गुरुङ अनि दिव्यवाणी प्रस्तुतिको टोली सबैलाई जिसु बढाई।
Thank you.